नमस्कार, हाम्रो यस ज्योतिष च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी 2078 साल माघ महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के हुँदैछ, कस्तो हुँदैछ, माघ महिनामा कुन तरिकाबाट अगाडि बढ्दा राम्रो हुन्छ, सेयर बजारमा कस्तो हुन्छ, अध्ययन अध्यापनमा कस्तो हुन्छ र कुनै व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र यसको सँगसँगै हामीहरूले तपाईँहरूको विषयमा विद्यार्थीवर्गहरूलाई पनि अध्ययनको विषयमा पनि विशेष चर्चाहरू गर्नेछौँ। र माघ महिनामा नयाँ जागिर खाँदै हुनुहुन्छ, नयाँ जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ भने पनि कुन दिनमा राम्रो हुन्छ, कुन दिनमा तपाईँहरूले फर्म भर्दा राम्रो हुन्छ, कुन दिनमा तपाईँहरूले स्कुलमा, कलेजमा अथवा जागिरको लागि कार्यालयहरूमा फर्म भर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले विशेष तपाईँहरूलाई शुभ दिन, शुभ रङ र शुभ बारको विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र यसलाई हामीले माघ महिनामा 2078 सालको माघ महिनामा कुन कुन राशि कुन कुन स्थानमा बसेर तपाईँहरूलाई फल दिएको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यस महिना माघ महिनामा लग्नमा अर्थात् दशौँ भावमा लग्नमा शनि, सूर्य र शनि बस्नुभएको छ। सूर्य र शनि भनेको एक आपसमा अलिकति शत्रुता, पिता र पुत्र भए तापनि अलिकति शत्रुताको रूपमा देखिन्छ। त्यस कारणले केही मात्रामा उतार चढावहरू हुन सक्ने स्थिति पनि देखिन्छ। सँगसँगै बुध ग्रह पनि रहनुहुनेछ र 13 गते पछाडि बुध ग्रह 9मा जाने भने 11औँ स्थानमा अथवा दोस्रो स्थानमा कुम्भ राशिमा बृहस्पति ग्रह विराजमान हुनुहुनेछ भने वृष राशिमा राहु ग्रह विराजमान हुनुहुनेछ। त्यस्तै वृश्चिक राशिमा केतु ग्रह विराजमान हुनुहुनेछ भने मङ्गल ग्रह 5 गतेसम्म केतुमा आफ्नै घरमा अथवा वृश्चिक राशिमा विराजमान हुनुहुनेछ भने 5 गते पछाडि धनु राशिमा प्रवेश गर्नुहुनेछ भने बुध ग्रह 13 गतेसम्म मकर राशिमा बस्ने र त्यसभन्दा पछाडि प्याक भएर बक्री भन्छ, बक्री भएर चाहिँ पछाडि धनु राशिमा जाने र 27 गते पुनः मकर राशिमै फिर्ता हुने देखिएको छ। यी ग्रहहरूले तपाईँहरूलाई कुन कुन स्थानमा कसरी फल दिनेछन् भन्ने विषयमा पनि हामीले तपाईँहरूलाई चर्चा गर्नेछौँ। र यो विषय अहिलेसम्म हाम्रो यस च्यानललाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई आभार पनि प्रकट गर्न चाहन्छौँ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र हामीले विभिन्न किसिमका राशिफल, ज्योतिषीय तथा वास्तु सम्बन्धी, धर्म सम्बन्धी कुनै पनि जिज्ञासा हामीले धेरै किसिमका चिजहरू यसमा राखेका छौँ। जुन चिजले तपाईँहरूलाई फाइदा हुनेछ त्यो हेर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र साइडमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला र सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, यो पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। हाम्रो यस च्यानललाई सुधार गर्नुपर्ने के कुराहरू छन् त्यो विषयमा पनि तपाईँहरूले केही अमूल्य सुझावहरू तपाईँहरूले दिनुहुनेछ भन्ने अपेक्षा राख्दै आज ढिलो नगरी हामीले राशिफल सुरु गर्न गइरहेका छौँ। धनु राशि। धनु राशि हुने तपाईँहरूको लागि यो महिनामा विशेष गरेर हामीले प्रत्येक महिनामा राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र ग्रहलाई आधार मानेर फल बताउने गर्छौँ। विशेष गरेर सूर्यलाई प्रधान मानेर नै हामीले मासिक फल बताउने गर्दछौँ। त्यस अवस्थामा तपाईँहरूको लागि यो महिनामा शुक्र ग्रहले निकै राम्रो फल लिएर आउनुभएको छ। शुक्र ग्रहले धन लाभको स्थिति सिर्जना गर्नुभएको छ। तपाईँहरूको लागि शुक्र ग्रहले निकै राम्रो फल, तपाईँको कति लेडिजसँग, स्त्रीसँग सम्बन्धित भएका पार्टनर भएका कामहरूले सफलता प्राप्त गरेर निकै राम्रो सफलता दिनेछ। पर्यटन क्षेत्रहरूमा लगानी गर्नुभएको छ, पर्यटन क्षेत्रमा कामहरू गरिदिनुहुन्छ भने निकै राम्रो रहेको छ। होटल व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पनि निकै राम्रो रहेछ। डेरीको कामहरू गर्नुहुन्छ भने पनि निकै राम्रो रहेछ। कला क्षेत्रहरूमा कामहरू गर्नुहुन्छ, कला क्षेत्रहरूमा अभिनय गर्नुहुन्छ, टेलिभिजन रेडियोहरूमा काम गर्नुहुन्छ, पत्र पत्रिकाको कामहरू गर्नुहुन्छ भने निकै राम्रो रहेको छ। तपाईँहरूले कुनै पनि कामहरू गर्नुहुन्छ, बन्दरगाहसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने पनि निकै राम्रो समय रहेको छ। एयरपोर्टसँग सम्बन्धित अथवा एयर होस्टेसको कामहरू गर्नुहुन्छ भने पनि निकै राम्रो रहेको छ। तपाईँहरूलाई पाइलटहरू हुनुहुन्छ भने पनि यो महिनामा निकै राम्रो दिन तपाईँहरूको लागि रहेको देखिन्छ धनुराशि हुनेहरूको लागि।
त्यो सँगसँगै बुध ग्रहले त्यति धेरै राम्रो फल देखिएको देखिन्छ। 13 गतेसम्म चाहिँ राम्रो देखिन्छ। 13 गतेसम्म तपाईँहरू कृषिमा, व्यापार व्यवसायहरूमा लगानी, फलफुलको व्यापार व्यवसायहरू होस्, लगानी गर्नुहोस्। तपाईँले जस्तो कुनै मोबाइल विक्रेताहरू हुनुहुन्छ, टेलिभिजन विक्रेताहरू हुनुहुन्छ भने तपाईँहरूलाई 13 गतेसम्मको लागि निकै राम्रो देखिन्छ। बोलेर गर्ने, मार्केटिङ क्षेत्रमा गर्ने होस्, वकिलको कामहरू होस्, बोलेर गर्ने, बोलेर पैसा कमाउने खालको छ भने पनि तपाईँहरूको लागि 13 गतेसम्म निकै राम्रो रहेको छ। त्योभन्दा पछाडि भने केही समस्याहरू, व्यवधानहरू सिर्जना हुन सक्ने स्थिति पनि देखिन्छ। त्यो सँगसँगै मङ्गल ग्रहले र सूर्य ग्रहले त्यति राम्रो फल दिएको देखिँदैन। मङ्गल र शुक्रले तपाईँहरूलाई दुष्ट सङ्गतहरू लगाउने, तपाईँहरूलाई भयम भनेर फल दिएको छ, भयम, डर, त्रास हुनेछ। तपाईँहरूलाई कता कता काम बिग्रिन्छ कि भन्ने मनमा त्रासहरू बढी मात्रामा फैलिने, तपाईँहरूले कुनै पनि काम अहिले सामान्य कुरा भन्यो भने पनि तपाईँहरूलाई मनमा त्रास हुने, डरको भावना पैदा हुने स्थिति पनि देखाउँछ तपाईँहरूलाई। त्यस कारणले गर्दा कामहरू गर्दा विशेष ख्याल गर्नुहोला। सरकारी जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि प्रोसेस गर्दै हुनुहुन्छ भने अलि विचार गरेर काम गर्नु, बढी मेहनत गर्नु होला। यो महिनामा गरेको मेहनत अलि बढी मात्रामा मेहनत गर्नुपर्ने स्थिति पनि सरकारी जागिरको लागि देखिन्छ। सरकारी जागिरमा कार्यरत हुनुहुन्छ भनेदेखि आफूभन्दा माथिल्लो तहको व्यक्तिहरूसँग जोगिएर काम गर्नुहोला। सरकारी जागिरमा कता कता अपमान खेप्न पर्ने स्थिति पनि हुनसक्छ। कता कता अरूको सङ्गतको कारणले गर्दाखेरिमा, दुष्ट जनहरूको सङ्गतको कारणले तपाईँहरू अपमानित हुन पर्न सक्छ। अरूको सङ्गतमा, अरूको लहलैमा, अरूको हल्लाको भरमा नहिँड्नु होला। तपाईँहरूलाई यो महिनामा निकै ठुलो समस्या सिर्जना हुनसक्छ। त्यस कारणले गर्दा काम गर्दा जोगिएर काम गर्नु होला। तपाईँहरूले अरूको सङ्गतबाट निकै जोगिनु पर्ने हुनसक्छ। आफ्नो दाजुभाइसँग कारोबार गर्दाखेरि जोगिनु होला। तपाईँसँग सिमिलर, तपाईँको उमेर मिल्ने खालको व्यक्तिहरूले पनि धोका दिन सक्छ। खेल क्षेत्रमा हुनुहुन्छ भने खेलमा पनि तपाईँहरूलाई नजिकैको साथीहरू तपाईँले धोका दिन सक्छ, समस्या सिर्जना गर्न सक्छ, ख्याल गर्नुपर्ने हुनसक्छ। तपाईँहरूले कुनै पनि ठेक्कापट्टा कामहरू गर्नुहुन्छ, मेन पावरको व्यवसाय गर्नुहुन्छ, काठको व्यापार व्यवसाय गर्नुहुन्छ अथवा त्यो सँगसँगै मेडिकल क्षेत्रमा हुनुहुन्छ भने यदि भने तपाईँहरूलाई यसले त धेरै राम्रो फल दिने देखिँदैन। ख्याल गरेर काम गर्नुहोला। विशेष गरेर तपाईँहरूलाई जमिन तहसँग सम्बन्धित इँटा, ढुङ्गा, बालुवा, गिट्टीको कामहरू, मासुको व्यापार व्यवसायहरूले तपाईँलाई राम्रो फल दिने देखिँदैन। यो महिनामा ख्याल गरेर काम गर्नुहोला। अन्य क्षेत्रमा भने राम्रो रहने देखिन्छ। अरूको गाडी घोडाहरू, अरूको मोटरसाइकलहरू कुनै पनि लिएर हिँड्दाखेरि ख्याल गर्नु, दुर्घटनाको भय देखिन्छ। यो महिनामा ख्याल गर्नुहोला। तपाईँहरू चोटपटक लाग्न सक्ने स्थिति पनि देखिन्छ। कता कता टाउको समस्याहरू आउँछ, टाउको दुख्ने, टाउको बढी मात्रामा दुख्ने अथवा पेटको समस्याहरू दुख्ने, आँखा दुख्नेहरू हुनसक्छ, छातीको समस्या आउन सक्ने यो महिनामा देखिन्छ। त्यस कारणले गर्दा ख्याल गर्नुहोला। विशेष गरेर यो महिनाभरि अझ राम्रो होस् भन्नको लागि, शुभता होस् भन्नको लागि तपाईँ यी गतिहरूलाई भने फलो गर्न नबिर्सिनु होला। 1 गते, 2 गते, 3 गते, 8 गते, 11 गते, 12 गते, 15 गतेदेखि 20 गतेसम्म तपाईँहरूको लागि राम्रो छ भने 26 गते, 27 र 29 गते तपाईँहरूको लागि निकै राम्रो दिन रहेको छ। यी दिनहरूमा कामहरू गर्नुभयो भने अझ राम्रो रहनेछ। त्यो सँगसँगै कामहरू गर्दाखेरिमा 4 गते, 5 गते, 14 गते तपाईँलाई राम्रो रहने छैन। यी गतिहरूमा गरे कामले असफलता प्राप्त हुन सक्छ। यी गतिहरू तपाईँलाई यात्राहरू गर्नुभयो भने दुर्घटना हुन सक्छ, क्षति हुन सक्छ, चोटपटक लाग्न सक्ने भएको कारणले कामहरू अवरोध हुन भएको कारणले यी गतिहरूलाई भने 4 गते, 5 र 14 गतेलाई विशेष गरेर पछाडि नै हटाएको राम्रो रहन्छ। तपाईँहरू सट्टाबाजीमा हुनुहुन्छ, काम कुनै पनि चिट्टा कामहरू गर्दै हुनुहुन्छ, नयाँ गाडीहरू किन्दै हुनुहुन्छ, नयाँ चिजहरू लगानी गर्दै हुनुहुन्छ भने 4 अङ्क र 8 अङ्क, 6 अङ्क र 8 अङ्क प्रयोग गर्नुहोला। 6 र 8 अङ्क तपाईँलाई राम्रो रहनेछ। यी अङ्कहरू विशेष गरेर राम्रो रहनेछ यो महिनाभरि भने। त्यो सँगसँगै 3 अङ्क र 5 अङ्क भने तपाईँहरूको लागि अशुभ अङ्कको रूपमा आउनेछ। 3 अङ्क र 5 अङ्क भने यो महिना प्रयोग नगरेकै राम्रो रहनेछ। त्यो सँगसँगै तपाईँहरूलाई यो महिनाभरिको लागि राम्रो होस्, काम शुभता होस्, सफलता होस् भन्नको लागि सेतो रङ बढी मात्रामा प्रयोग गर्नुहोला। सेतो रङ तपाईँलाई निकै राम्रो दिनेछ, फल दिनेछ, सफलता दिनेछ। सेतो चन्दनहरू प्रयोग गरेर लगाउनु होला। सेतो कपडा, सेतो रुमालहरू लिएर हिँड्नु होला। कतै हिँड्दै हुनुहुन्छ भने सेतो खानेकुराहरू केही मुखमा खाएर हिँड्नु होला, राम्रो रहनेछ, अति राम्रो शुभ रहनेछ। भनेपछि तपाईँहरूको लागि यो महिनामा रातो रङ प्रयोग गर्दै नगर्नु होला। रातो रङ प्रयोग गरेर कामहरू गर्नुभयो, रातो कपडा लगाएर हिँड्नुभयो भने तपाईँलाई समस्या आउँछ, काम अवरोध हुनसक्छ, दुर्घटना हुनसक्छ के। तर रातो लगाउनु भयो भने त्यो सँगसँगै सेतो पनि मिक्स गर्नुहोस्, अझ राम्रो, त्यसले चाहिँ तपाईँलाई शुभता दिनेछ। भने तपाईँहरूको लागि यो महिनामा शुक्रबार र बुधबार यो दुई दिन राम्रो रहनेछ। बुधबार र शुक्रबारको दिनमा कुनै पनि कामहरू सुरु गर्दा राम्रो रहनेछ। मैले भने गतिहरू सँगसँगै बुधबार शुक्रबार पऱ्यो भने अझ राम्रो रहनेछ। त्यो सँगसँगै आइतबारको दिनमा कामहरू सुरु नगर्नुहोला। आइतबार दिन गरेका कामहरू तपाईँलाई असफलता दिनेछ, काममा अवरोध सिर्जना हुन सक्छ। यात्रा गर्नुभयो भने दुर्घटनासम्म हुन सक्ने स्थिति देखाउनु भएको कारणले गर्दा आइतबार दिनमा विशेष जोगिनु होला। भने विद्यार्थीहरूको लागि यो महिनामा निकै राम्रो रहेको छ है। विद्यार्थीहरूले अध्ययन अध्यापनमा सुरु गर्दै हुनुहुन्छ भने मेडिकल क्षेत्रमा चाहिँ बरु एक महिना वेट गर्दा अर्को महिनाबाट सुरु गर्दा राम्रो हुन्छ। इन्जिनियरिङ क्षेत्रमा पनि त्यति राम्रो देखिँदैन यो महिनामा। कला क्षेत्रहरूमा, पर्यटनसँग सम्बन्धित क्षेत्रहरूमा, होटल म्यानेजमेन्ट क्षेत्रहरूमा, कृषि क्षेत्रहरूमा निकै राम्रो रहनेछ। अन्य जस्तो एयर होस्टेसहरू भयो, पाइलटको भयो, यस्ता किसिमको कामहरूले चाहिँ राम्रो रहनेछ, शुभता दिनेछ। यी अध्ययनहरूले त धेरै राम्रो रहनेछ। अन्य किसिमको अध्ययनहरू पनि राम्रो त राम्रै रहन्छ, तर सोचे जतिको फल प्राप्त हुन सक्छ। त्यस कारणले गर्दा मेहनत चाहिँ गर्न नछोड्नु होला। मेहनतले तपाईँको फल दिनेछ। पहिला रोकिएका परीक्षाहरू, रोकिएका त्यस्तो किसिमको केही चिजहरू छन् भने यो महिना दिएको परीक्षाले राम्रो रहनेछ। यो महिनामा या परीक्षा दिनुहोस् या फर्म भर्नुहोस्, दुईटामध्ये एउटा गर्नुहोस्, राम्रो रहनेछ। तपाईँहरूको लागि निकै राम्रो छ। विद्यार्थीको लागि प्रेमको लागि निकै राम्रो समय रहेको छ। प्रेम विवाह गर्नको लागि उत्तम समय रहेको छ। तपाईँहरू मङ्गलिक कार्यहरूमा सहभागी हुने समय पनि रहेको छ यो महिनामा। विशेष गरेर महिलासँग सम्बन्धित रहेको काम, महिलासँग जोडिएको काम, या त महिला कुनै पनि तपाईँहरू स्त्री होस्, बहिनी होस्, कुनै पनि महिला भए पनि महिला र पुरुष भए पनि महिलासँग पार्टनर बनाएर या सरसल्लाह गरेर या सहयोग लिएर काम गर्नुभयो भने निकै राम्रो रहनेछ यो महिनाभरि तपाईँहरूको लागि, धनुराशि हुनेहरूको लागि। र शुभ होस्, अझ राम्रो होस्, अझ सफलता होस् भन्नको लागि भने तपाईँहरूले आफ्नो कुलको पूजा गर्नुहोला। तपाईँहरूको आफ्नो इष्ट देवता कुन हुनुहुन्छ, तपाईँले मानिरहेको इष्ट देवतालाई पूजा गर्नुहोला। यदि तपाईँको इष्ट देवता कुनै पनि छैनन्, त्यस्तो किसिमको छैन भने तपाईँहरूले शिवजीलाई पूजा गर्न सक्नुहुन्छ। प्रत्येक दिन शिवजीको स्मरण गर्नुहोस्, पूजापाठ गर्नुहोस्, तपाईँलाई निकै राम्रो रहनेछ यो महिना माघ महिनाभरि धनुराशि हुनेहरूको लागि, सबैको लागि। अरू बाँकी दिन सबै दिन शुभ होस्, जय होस्।